नेपाली चलचित्र उद्योगमा मिरुना मगरलाई भाग्यमानी नायिका भने पनि हुन्छ, किनकि तुलनात्मक रूपमा उनका चलचित्र असफल भन्दा पनि सफल धेरै छन्। सुरुवाती वर्षका केही चलचित्रलाई छाड्ने हो भने जब उनी स्थापित भइन् लगातार हिट चलचित्र दिइन्। कबड्डी 4, फाइनल म्याच, जारी र नाङ्गो गाउँ उनका हिट सिनेमा हुन्। यी तीन सिनेमाले हिटमा ह्याट्रिक गरे। रङ्गेली र मनसारा तुलनात्मक रूपमा सफल नभए पनि त्यसपछि आएका घरज्वाइँ र उनको स्वेटर फेरि हिट भए। अब जनै हराएको मान्छे सम्बन्धका धागाहरू रिलिज हुँदा उनले फेरि दोस्रो पटक हिटमा ह्याट्रिक गर्लिन् त? यदि जनै हराएको मान्छे सम्बन्धका धागाहरू व्यापारिक रूपमा सफल भयो भने मिरुनाका लागि यो दोस्रो ह्याट्रिक हुनेछ। आम नेपाली समाजको कथा, इमोसनल टच, अब्बल कलाकारको लाइनअप रहेकाले जनै हराएको मान्छे सम्बन्धका धागाहरूबाट पनि उनले सफलताको अपेक्षा गरेकी छन्। जसरी यसअघि सफल भएका सिनेमामा काम गर्दा पोजिटिभ भाइब्स आउँथ्यो, यो सिनेमा गर्दा पनि त्यस्तै महसुस भइरहेको छ। मिरुना भन्छन्, त्यसैले यो चलचित्रबाट पनि धेरै आशा छ। दर्शकले मन पराइदिनुहुन्छ भन्नेमा विश्वस्त छु। बलियो लाइनअप रहेको चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरू भदौ 6 गते रिलिज हुँदैछ। हिमाल नेउपानेले निर्देशन गरेको यो चलचित्रको एसोसिएट निर्देशनमा प्रेमगीत 3 का अभिनेता मनिष रावत छन्। चलचित्रमा मिरुना मगरसँगै विजय बराल, केकी अधिकारी, सुशाङ्क मैनाली, गौरव पहाडी, भोलाराज सापकोटा, रियल राई, तारा शर्मा, भावना खपाङ्गी मगर, रूपेश लामा, सुमन थापा लगायतको अभिनय रहेको छ। पेपर क्लिपको ब्यानरमा निर्माण भएको चलचित्रका निर्माता कमल नेउपाने र विमल नेउपाने हुन्। कार्यकारी निर्मातामा नारायण तिमिल्सिना, चुडामणि शिवाकोटी, आरके मानन्दर, सिआर बस्नेत, फिलिप डिसी र जेम्स महर्जन रहेका छन्। थानेश्वर गौतम, अर्जुन पोखरेल, यशजी योगी र प्रशान्त शिवाकोटीको सङ्गीत रहेको चलचित्रमा नवीन गुरुङ डिओपी र कृष्ण परियारको सिनेमाटोग्राफी रहेको छ। चलचित्रको कथा, पटकथा र संवाद भानुभक्त ढकालले लेखेका छन्। अल टाइम ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीपछि विजय बरालको मुख्य भूमिकामा आउन लागेको यस वर्षको यो पहिलो चलचित्र हो। दिपेन्द्र के खनाल निर्देशित फिल्म क्याप्टेन साबको काठमाडौँको तीन कुनेमा छायाङ्कन भइरहेको छ। फिल्मले विक्रम सम्वत 2030 देखि 40 को काठमाडौँ कस्तो थियो भन्ने देखाउने भव्य सेट बनाएर छायाङ्कन भइरहेको छ। सेटमा विक्रम सम्वत 2030 देखि 40 को काठमाडौँमा भएका शैलीका घर निर्माण गरिएको छ। काठमाडौँको व्यस्त सहरमा हामी दर्जनौँ पक्की नयाँ घर त बनाउन सक्दैनौँ, त्यसैले 30 र 40 को दशकको फिल्म आउने गरी घरको कलर गरेका छौँ। निर्देशक खनालले भनेका छन्, यो बेलाको काठमाडौँ कस्तो थियो भन्ने देखाउन त्यही अनुसारको कस्ट्युम डिजाइन गरेका छौँ। पब्लिकले चिट गरे जस्तो थाहा नहुने गरेर काम गरिरहेको उनले बताए। सेटको तस्बिरमा एकै खालका सेता र पुराना घर, सडकमा पुराना सवारी साधन, खर्पन र डोकोमा व्यापार गरिरहेका नेवार समुदाय, सडकमा रहेका व्यक्तिको कस्ट्युम पनि 30 देखि 40 को दशकका मानिसहरूले पहिरिने पहिरन जस्तै देखिएको छ। जुन कालखण्डको कथा हामी भन्दैछौँ त्यही समय देखाउने हाम्रो प्रयास हो। हाम्रो बजेट र शिल्पले भ्याएसम्म हामीले गर्ने प्रयास गरिरहेका छौँ। निर्देशक खनालले थपे, क्याप्टेन साबको गत शनिबार 9 श्रावण 100 देखि छायाङ्कन सुरु भएको छ। काठमाडौँपछि फिल्मको छायाङ्कन काभ्रेको धुमखर्क, बेथान चोक, चितवन र वीरगञ्जमा हुनेछ। क्याप्टेन साब क्याप्टेन रामेश्वर थापाको बायोपिक हो। पाइलट समेत रहेका रामेश्वर व्यवसायी तथा सञ्चार उद्यमी पनि हुन्। पटकथा प्रोडक्सन यर्सा स्टुडियो र रिच इन्टरटेनमेन्टको प्रस्तुति रहेको फिल्ममा खगेन्द्र लामिछाने, सुरक्षा पन्त र सन्जोग रसाइलीको मुख्य भूमिका छ। फिल्मको निर्मातामा निर्देशक दिपेन्द्र स्वयमै, करण श्रेष्ठ र सृष्टिमा खनाल छन्। कार्यकारी निर्मातामा सिर्जना नापित हुन्।